अमृत गुरुङ जस्तो नामको अर्थ छ त्यस्तै नै मान्छे पनि नेपाली समाजमा एकदमै प्यारो र एकदमै परिचित नाम। नेपालमा एकमात्र व्यक्ति जसले आफ्नो जीवनकालमा गालीको बाछिटासम्म पनि सहनु परेन। आफ्नो जीवनको महत्त्वपूर्ण 5 दशकभन्दा बढी समय बिताइसकेका अमृत गुरुङ सम्भवतः नेपालमा सबैभन्दा बढी रुचाइने व्यक्तिमा पर्ने गर्छन्। उनै अमृत गुरुङले आज आफ्नो 56औं जन्मदिन मनाइरहेका छन्। सन् 1968मा पोखरामा जन्मिएका अमृत गुरुङ नेपाली साङ्गीतिक क्षेत्रका राजा हुन् भन्दा फरक पर्दैन। नेपालको सबैभन्दा पुरानो ब्यान्ड नेपथ्यका संस्थापक मध्येका मुख्य नायक हुन् अमृत गुरुङ। अहिले हुर्किरहेको युवा पुस्ता पनि छेक्यो छेक्यो, देउराली डाँडा, हिमाल चुचुरो, रेशम जस्ता गीत सुनेर हुर्किरहेका छन्। अहिलेका युवाको मनमा पनि नेपथ्य जमेर बसेको छ। यसको प्रमाण नेपथ्यको कन्सर्टमा छर्लङ्ग देखिन्छ। सङ्गीतको धुन, ताली अनि शब्दले थाहा नपाई तरङ्गित बनाउँदै खुट्टा बजार्न मन लाग्छ। नेपथ्यको गीत जसको कानमा बजेको हुन्छ, मनसम्म पुगेको हुन्छ भन्दा अत्युक्ति नहोला। मुटु छुने गीत बनाउने टोलीका नायकी अमृत प्रस्तुतिमा पनि अमृत जसरी नै पोखिने गर्दछन्। एकदमै बिन्दास, पूर्ण रूपमा समर्पित। नेपथ्य ब्यान्डका प्रमुख गायक र सङ्गीतकार अमृत गुरुङले आज आफ्नो 56औं जन्मदिन मनाइरहँदा म त्यो दिन तपाईँहरूलाई स्मरण गराउन चाहन्छु जब 11 वर्ष अघिको बहुचर्चित बेम्बली एरिनाको कन्सर्टका बेला अमृत गुरुङलाई सो कन्सर्ट अन्तिम भन्ने लागेको थियो। सन् 2005मा अमृतको घाँटीमा फ्यारेन्जाइटिस रोग पहिचान भएको थियो। एउटा गायकका लागि अब गाउन सक्दिनँ कि भन्ने अवस्था आउनु कतिसम्म पीडादायी होला तपाईँहरू सजिलै अनुमान लगाउन सक्नुहुन्छ। तर त्यसबाट माथि उठ्दै आफूमा भएको पीडालाई सम्हाल्दै अमृत फेरि उठे। उठेका मात्र होइनन्, जिन्दगीको यात्रामा दौडिनलाई कम्मर कसेर नै लाग्न थाले। सङ्गीतप्रतिको लगाव र निष्ठाले अमृतलाई कहिल्यै पनि झुक्न दिएन। उनी नयाँ जोससहित फेरि स्टेजमा उत्रिए र सन् 2023मा उनले क्यानाडा, अस्ट्रेलिया र जापानमा भव्य कन्सर्ट समेत गरे। उनको गायकीको जोसमा सङ्गीत प्रेमीले पनि भरपूर मनोरञ्जन लिए। अमृत गुरुङको यात्रा सङ्गीतमा प्रेरणादायक र अविस्मरणीय छ। उनका सङ्घर्ष र सफलता यी सबैलाई जनाउने कथा हो। हामी आज अमृत गुरुङको जन्मदिनको अवसर पारेर यस भिडियोमा उनको जीवन र सङ्गीत यात्राका बारेमा चर्चा गर्नेछौँ। अमृत गुरुङको एक मध्यमवर्गीय परिवारमा जन्म भएको थियो। उनका बुबा नेपाली सेनाका कर्मचारी थिए, जसको कारण अमृतको बाल्यकाल विभिन्न स्थानमा बितेको थियो। परिवारको आर्थिक अवस्था र सैनिक जीवनको प्रभावले उनलाई समय समयमा स्थानान्तरण गर्न बाध्य समेत पारिरहेको थियो। बाल्यकालमा अमृतलाई सङ्गीतप्रति गहिरो आकर्षण रहेको थियो। उनका बुबा र परिवारका सदस्यहरू पनि केही हदसम्म सङ्गीतसँग जोडिएका थिए, जसका कारण घरमा सङ्गीतको वातावरण पनि बालक हुँदादेखि नै पाइने गरेको थियो। उनले विद्यालयमा हुँदादेखि नै गायक बन्ने सपना बुनेका थिए र परिवारले उनलाई सङ्गीतमा रुचि राख्न प्रोत्साहन पनि गरेका थिए। अमृत गुरुङको सङ्गीत यात्राको कुरा गर्दा 90को दशकको मध्यतिर सुरु भयो। उनले आफ्नो विद्यालय जीवनको अन्तिम अन्तिममा सङ्गीतमा रुचि राख्न थालेका थिए। अमृतका प्रारम्भिक सङ्गीत शिक्षाहरू नेपाली लोकसङ्गीत र परम्परागत वाद्ययन्त्रमा आधारित थिए। काठमाडौँको त्रिभुवन विश्वविद्यालयमा शिक्षा प्राप्त गर्दै गर्दा उनले सङ्गीत पनि सिक्न थाले र त्यसपछि सङ्गीतलाई आफ्ना जीवनको उद्देश्य बनाउने निर्णय पनि गरेका थिए। आजसम्म पनि उनी त्यही उद्देश्य पूर्तिमा लागिरहेका छन्। र त्यसपछि सुरु भयो नेपथ्य यात्रा। नेपथ्य ब्यान्डको सुरुवात 90को दशकको अन्त्यतिर सुरु भयो। नेपथ्य ब्यान्डको यात्रामा अमृत गुरुङसँगै अन्य सदस्यहरू पनि रहेका थिए। प्रारम्भिक सदस्यहरूको सामूहिक शक्ति र सङ्गीतको अद्भुत मिश्रणले ब्यान्डलाई आजसम्म पनि लोकप्रिय बनाइरहेको छ। चर्चित ब्यान्ड नेपथ्यको सुरुवात अमृत गुरुङसहित उनका स्कुले साथीहरू दीपक राणा र भीम पुनको जोडीले गरेका थिए। तीमध्ये दीपक राणा अहिले पाइलट पेसामा आबद्ध छन् भने भीम पुन आफ्नो परिवारसहित हङकङमा सेटल भएका छन्। त्यसपछि विभिन्न समयमा नेपथ्यमा विभिन्न सदस्यहरू थपिँदै गए, तर अमृत गुरुङ नेपथ्यको खम्बा सरह रहेर नै आजसम्म टिकिरहेका छन्। प्रमुख गायक यानि कि लिड भोकालिस्ट तथा कम्पोजर पनि हुन् अमृत गुरुङ। अमृत बाहेक किबोर्डमा दिनेशराज रेग्मी, बास गिटारमा सुबिन साख्य, ड्रममा ध्रुव लामा, लिड गिटारमा निरज गुरुङ रहेका छन्। चर्चित गिटारिस्ट हरि महर्जनले छाडेपछि निरजले नेपथ्यको गिटार सम्हाल्न थालेका हुन्। त्यस्तै गरी मादलमा शान्ति रायमाझी रहेका छन्। नेपथ्यको पहिलो गीतको रूपमा बर्सातको मौसम भन्ने रहेको थियो। यो समूह खास गरी लोक र पप शैलीका गीतहरूमा आधारित थियो। नेपथ्यलाई स्थापना गर्ने क्रममा अमृत गुरुङले आफ्नो सङ्गीतमा धेरै सांस्कृतिक र आधुनिक पप धुनहरूको मिश्रण गरे, जसले नयाँ पुस्तामा चासो उत्पन्न गरायो। ब्यान्डको पहिलो सङ्गीत विद्यालय नेपथ्यले ठूलो सफलता प्राप्त पनि गर्यो, जसले समयसँगै पछि ब्यान्डलाई ठूलो मञ्चमा स्थापित गरायो। तर समयसँगै नेपथ्य ब्यान्डका धेरै सदस्यहरूले समूह छाडेका छन्। 2000को दशकको मध्यमा केही प्रमुख सदस्यहरूसँगै अरू सङ्गीतकारहरूले पनि ब्यान्ड छाडे। यद्यपि अमृत गुरुङले एकल रूपमा समूहलाई सम्हाल्दै सङ्गीतको धार कायम राख्दै र ब्यान्डको लोकप्रियता एकल प्रयासमा पनि कायम राख्न आजसम्म पनि सफल भइरहेका छन्। अमृत गुरुङ आज पनि नेपथ्य ब्यान्डको प्रमुख गायक र सङ्गीतकारका रूपमा सक्रिय छन्। उनको नेतृत्वमा ब्यान्डले नयाँ गीतहरू जारी गर्दै सङ्गीत उद्योगमा प्रगति गरिरहेको छ। वर्तमानमा ब्यान्डका केही सदस्यहरूको अभाव भए पनि अमृत गुरुङले आफूलाई सङ्गीतको क्षेत्रमा स्थापित राखेका छन् र समूहलाई नेतृत्व पनि गर्दैछन्। अमृत गुरुङका गीतहरू समाजका विभिन्न तह र तब्काका मानिसहरूलाई समर्पित छन्। उनले नेपाली लोक सङ्गीत र पप शैलीलाई मर्ज गरेर एउटा नयाँ सङ्गीतको संसार सिर्जना गरेका छन्। नेपथ्यमा भएका सदस्यहरूको हेरफेरले सङ्गीतमा केही हदसम्म विविधता भने पक्कै ल्याएको छ। यद्यपि अमृत गुरुङले सङ्गीतमा एक रसता र शुद्धता कायम राखेर नेपथ्यको आदर्शलाई हालसम्म जीवित राख्न कुनै पनि कसर बाँकी राखेका छैनन्। धेरै सदस्यहरूको परिवर्तनका बावजुद पनि अमृत गुरुङले ब्यान्डलाई नयाँ ढङ्गले अघि बढाउन पूर्ण रूपमा क्षमतावान देखिएका छन्। अमृत गुरुङको जीवन र सङ्गीत यात्रा भनेको परिश्रम र सङ्घर्षको कथा हो। उनले जब नेपथ्य ब्यान्ड सुरु गरेका थिए तबदेखि नै उनले नेपाली सङ्गीतलाई नयाँ दिशा दिनका लागि धेरै योगदान गरे। आज ब्यान्डका अधिकांश पुराना सदस्यहरूले छोडिसकेको भए पनि अमृत गुरुङको नेतृत्वमा नेपथ्य अझै पनि सङ्गीतको यो विशाल यात्रामा अगाडि बढिरहेको छ। एकातिर ढल्कदो उमेर र अर्कोतिर फ्यारेन्जाइटिसको कारण बिग्रिएको स्वरलाई सुधार्न अमृत यति बेला पनि लागि परेका छन्। यसका लागि उनले केही खानेकुरामा बन्देज समेत लगाएका छन्। बिग्रिएको आवाजलाई मेहनतले अझै रमाइलो बनाउँदैछन् अमृत गुरुङ। अमृत मेहनतमा विश्वास राख्ने गायक हुन्। मञ्चमा जति चर्चा कमाए पनि उनी सधैँ खेतमा नै रमाउने गर्छन्। पोखराको मूलपानीमा उनले एउटा फार्म पनि बनाएका छन्। यो बाहेक पनि उनी आफ्नो जन्मथलोमा बेला बेलामा पसिना बगाइरहेका देखिन्छन्। अन्तर्मुखी स्वभावका अमृत गायक भन्दा पर एक परोपकारी, दयालु र सादगी मान्छे हुन्। एक्लै पदयात्रामा निस्कन्छन् अमृत गुरुङ। गाउँको गोठमा गएर बस्छन् अमृत गुरुङ र अहिलेको समाजका घटनाप्रति चासो राख्छन् अमृत गुरुङ। एउटा स्टारमा हुनुपर्ने यी गुणले उनलाई फ्यानमाझ अनुकरणीय बनाएको छ। सङ्गीतलाई कर्म बनाएर परिचय खोज्दै उनी 27 वर्ष अगाडि यो क्षेत्रमा आएका थिए। पोखराबाट 3 जनाको समूह बनी काठमाडौँ छिरेको अमृतको ब्यान्डको पहिलो एल्बम नेपथ्य 1993को अप्रिल 1मा सार्वजनिक भयो। पछिल्लो केही वर्षदेखि अमृत अनि उनको ब्यान्ड विश्वका कुना कुनामा गीतको मिठो रस पोख्न पुगेको छ। अमेरिकाको टेक्सासदेखि स्वयम्भूको चौरसम्म नेपाली गीत अनि नेपाली मौलिकतालाई घन्काउने नेपथ्यका स्टार कहिले गोठालो भएर बसिरहेका हुन्छन् भने कहिले किसान भएर खेतमा कसिरहेका हुन्छन्। मेहनत र लगनका प्रतिमूर्ति एक अब्बल गायक, सर्जक र सादगी अमृत रूपी अमृतलाई फेरि पनि जन्मदिनको असीम शुभकामना।